नमस्कार। उदयपुर जिल्लामा विभिन्न ठाउँमा अहिले मैले श्रम अभियान चाहिँ सञ्चालन गरेको छु। हामी विभिन्न व्यक्तिहरू जोडेर अहिले हामी आज 2082 साल कार्तिक महिनाको 4 गते मङ्गलबार अहिले हामी उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 यो धोद्रे, यो तारेभिर र धोद्रेको यो थाप्ले भन्ने ठाउँमा छौँ।
यता हिँड्दै हिँड्दै।
एउटा बर छ। हामी देश विदेश गयौँ, धेरै ठाउँ गयौँ, तर यो चौतारीले हेर्ने मान्छे अहिले कमी भए। सेवा सुविधाको हिसाबले मान्छेहरू अहिले यो बाटो हिँड्न छोडे, कोही कसै हिँड्छन् त्यो पनि वास्ता छैन। त्यसबाट हामी आज यो तिहारको बिदामा यो ठाउँ आएको थियौँ र हामी यो पुरानो 20 वर्ष अगाडि हिँडेको बाटो जस्तो देखेर अलिक मन कस्तो कस्तो भयो। अनि अहिले मेरो दाइ दिल्ली दाइ र मैले यो थाप्ले यो बरको यसो झारसार खोल्यौँ न, यसलाई अलिकति मान्छे हेर्दा पनि राम्रो हुन्छ भनेर अहिले श्रम अभियान गरेका छौँ। र हामीले यो चौतारोलाई केही भए पनि हामीले रात हुन्छ एकछिन हामी यहाँ बिसाउने क्रममा यो चाहिँ गाईघाटदेखि उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि दिक्तेल जाने बाटोको यो 42 किलोमिटर तिलगेटार आएपछि उकालो लागिन्छ। यो पुरानो बाटो तिलगेटार, यो तिलगेटार, यो जगरे, किउरेनी, दुकुरजुङ, खानीडाँडा, तारेभिरका मान्छेहरू चाहिँ यो उदयपुरको धार्मिक पर्यटकीय क्षेत्र रौता पोखरी, सुके पोखरी जाने बाटो हो। यो पुरानो इतिहास बोकेको बाटो। अहिले सेवा सुविधाको हेर्नाले हामी यो पारी देख्छौँ, यो धोद्रे, यो धोद्रे हो, यो रौतामाई गाउँपालिकाको 5 नम्बर धोद्रे। यो बाटो जो छ मान्छेहरू यो बाटो हिँड्नाले सडक सेवा सुविधाले गाडीमा हिँड्छन्, मोटरसाइकलमा हिँड्छन्, अनि यो ओझेलमा पऱ्यो। अनि आज हामी हिँड्दै क्रममा आज हामी तारेभिरदेखि हामी अहिले चिप्लेचोर धोद्रे जाने क्रममा एकछिन यहाँ बिसाएको थियौँ। अनि यो झारहरू चाहिँ हामीले हेर्दा कस्तो कस्तो मन लाग्यो, को आएर यो झार खुल्छ, सबै मान्छे अहिले होइन सुविधाको कारणले गर्दाखेरि मोटरसाइकलमा हिँड्ने, अटोमा हिँड्ने अनि बोलेरोमा हिँड्ने यो ओझेलमा पऱ्यो। अनि हामीले आज यति हामीले गर्दा पनि एकछिन बिसाइन्जेल यति झार खोल्दा पनि केही न केही राम्रो सन्देश जान्छ, ओहो भन्ने हुन्छ भनेर हामीले यो सफाइ गर्न खोजेको। अहिले हामी सफाइ गरिरहेको छौँ।